मेरो अहिले पनि भिडियो हेर्न सक्नुहुन्छ नि तपाईँहरूले, छ्यापछ्याप्ती छ। अनि यस्तो मान्छेले पनि चुनाव जित्छ भन्थे मलाई। हो, मैले इमान्दारीपूर्वक भने कि सफलता होइन सत्य रोजेँ मैले।
तपाईँ पनि जोडिँदै हो दुर्गा प्रसाईको, दुर्गा प्रसाई
होइन, हरेक मान्छे जनतासँग जोडिनुपर्छ है। दुर्गा प्रसाईको शरणमा भन्दै हुँदैन, जनताको शरणमा जानुपर्छ। हेर्नु, जनता अहिले नेपाली कङ्ग्रेसको त्यत्रो महान नेता विपिन कोइराला राज संस्था भनेको भनै हुनुहुन्छ होइन। हाम्रो माननीय सांसद पूर्व शङ्कर भण्डारीज्यू भनेको भनै हुनुहुन्छ। यति मात्र होइन, हाम्रो चाहिँ अहिलेको सरकारका लागि प्रधानमन्त्री बालेनलाई भोट हाल्नेले पनि तपाईँहरूले भिडियो हेर्नु भएको छ नि, बाबु भोट चाहिँ घन्टीमै हाल्छु, राजा चाहिँ ल्याउनुपर्छ है भन्दा टाउको हल्लाउँदै हिँड्नु भएको हो नि होइन। मेरै निर्वाचन क्षेत्र झापा 2 पनि तत्कालीन उपसभामुखजीले राजा ल्याउनुपर्छ, यो संहिता चाहिँ यो प्रकारको, राजाहरू सङ्घीयतावादी थिए नि, फेरि 5वटा प्रदेश थिए त्यो बेला होइन। अब राजा ल्याउनुपर्छ, भोट चाहिँ घन्टीमा हाल्छ है भन्दा हस् हस् भन्दै हिँड्नु भएको हो नि। तर हामीलाई चाहिँ म भन्दैछु कङ्ग्रेसभित्रको, एमालेभित्रको, माओवादीभित्रको साथीहरू होइन, सबैभित्र राजसभाभित्र राजसंस्था चाहिन्छ भन्नेहरू हुनुहुन्छ, उहाँहरू सबैको अझ मलाई त के लाग्छ भने अहिलेसम्म कुनै पनि लाभको पदमा नगएको, कुनै सार्वजनिक पद धारण नगरेको त्यस्ता व्यक्तिहरूको नेतृत्व, सामूहिकै नेतृत्व होस्, व्यक्तिगत होस्। अघि यहाँले डाक्टर सुरेन्द्र भण्डारीजीले सोध्नु त को भनेर, वास्तवमा को भन्ने चाहिँ समयले ठ्याक्कै निकाल्छ। जस्तो अहिले नेतृत्वमा हुनुहुनेहरू जो हुनुहुन्छ होइन, क्याबिनेटमा हुनेहरू को भनेर मान्छेले भन्दा भन्दै फुत्त निस्क्यो नि त होइन, समयले निकाल्छ। लिडरसिप चाहिँ हुन्छ मान्छेहरूसँग। नेतृत्व भनेको के हो भने नि, who knows the way, goes the way, shows the way. बाटो थाहा पनि हुन्छ, आफै त्यो बाटो हिँड्छ पनि, अरूलाई देखाउँछ पनि। र साँच्चै नेतृत्वको क्षमता चाहिँ मान्छेमा जन्मजात हुन्छ। त्यो साँच्चै नेतृत्वको क्षमता भएको मान्छे चाहिँ सके संयुक्त राष्ट्रसङ्घको महासचिव हुन्छ, नसके देशको प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छ, त्यो पनि नसके क्षेत्रको हुन्छ, त्यो पनि नसके गाउँको हुन्छ, त्यो पनि सकेन विद्यालय व्यवस्थापन समितिको हुन्छ, त्यो पनि भएन वन उपभोक्ता समितिको हुन्छ, त्यसमा पनि अध्यक्ष हुन सकेन त्यहाँ पनि विपक्षीको हुन्छ होइन। नेतृत्व चाहिँ हुन्छ मान्छेमा नि, त्यो भएको हुनाले हुन्छ, त्यो आउँछ। यति लाग्छ मलाई।
मेरो प्रश्न तपाईँलाई अलिक डिफेन्सिभ मोडमा पनि हुनुहुन्छ प्रधानमन्त्री बालेन शाहको लागि।
हजुर।
तपाईँले भन्नुभयो कि ग्यासलाइट रणनीति हो पनि भन्नुभयो, त्यो पोजिटिभ कुरा पनि हो। जसरी 17 गते स्टेटमेन्ट दिनुभएको थियो बालेन्द्र शाह प्रधानमन्त्री रोस्टममा गएर, यसले भविष्यमा गएर राष्ट्रियताको हिसाबमा दीर्घकालीन असर गर्दैन भन्ने कुनै ग्यारेन्टी ठोस तपाईँसँग केही छ त्यस्तो?
हो, यसलाई सुसञ्चालन गर्न सकिएन भने अघि हाम्रो आदरणीय डाक्टर सुन्दर सिंह बोहराजीले भन्नुभयो जस्तो ग्रिनल्यान्डको पूर्वी भाग कसरी गुमाइयो, हुन त त्यसमा फरक फरक धारणाहरू छन् होइन। त्यति बेला चाहिँ एउटा मन्त्रीले गरेको औपचारिक चाहिँ कार्यक्रमको सम्बोधनबाट त्यो बढ्दै गयो। यसलाई सुसञ्चालन गर्न सकिएन भने यो एकदमै प्रत्युत्पादक हुन्छ। अघि यहाँले भन्नुभयो जस्तो बहुमतले नै हो सिक्किम इन्डियालाई बुझाएको। अब बहुमतबाट मात्रै सञ्चालन गर्नुहुन्न शासन भन्ने कुरा महाभारतमा जब वनवास लाग्नुभयो राम, त्यति बेला भरत बाहिर हुनुहुन्थ्यो, उहाँले बाहिर बाहिर थाहा पाउनुभयो अनि फर्काउन जान्छु भनेर फर्काउन जानुभयो। उहाँ मात्रै होइन, रामका पनि सिनियरहरूलाई लिएर जानुभयो। अब फर्किने हो कि क्या हो मान्छेहरूलाई थियो, सारा देशवासीहरू हामी तपाईँको पक्षमा छौँ, बहुमत मात्रै होइन 100% तपाईँको पक्षमा छौँ, तपाईँको पिताजीको आदेश नमान्नुहोस्, तपाईँ गएर फेरि राजा हुनुपर्छ, लोकतन्त्र त त्यही होइन र, बहुमत 100%ले नै तपाईँ राजा हुनुपर्छ भनेर भने रामलाई। तर रामले के भने त्यति बेला तपाईँको चाहिँ कौशल्या पनि होइन, कैकेयी पनि पुगेका थिइन् र रामले भने कि म बहुमत मान्दिनँ, म राजनीति मान्दिनँ, म नीति मान्छु। त्यसैले तपाईँहरू सबैले हाम्रो बहुमत छ, तपाईँ गएर राजगद्दीमा बस्नुहोस् भने पनि म पिताजीले भनेको कुरा मानिनँ भने पछिल्ला सन्तानले पनि मान्दैनन् भविष्यमा। त्यसैले नीति बचाउनुपर्छ, बहुमतले जेसुकै भनोस्। कतिपय कुराहरू बहुमतले जेसुकै भने पनि अहिलेको प्रधानमन्त्रीले महेन्द्र राजमार्ग कन्टिन्यू गर्नुभयो नि नामलाई। इतिहास हो तपाईँको चाहिँ कम्युनिस्टहरूले मङ्चु शासन ढालेर पनि मङ्चुहरूको शालिग फेरि बनाए। इतिहास हो, जारशाही अन्त्य गरेर पनि जारहरूको फेरि बनाए, तैमुरलनहरू ढालेर तपाईँको फेरि उनीहरूको शालिग बनाए। इतिहासलाई सम्मान गर्ने कुरा अरू जोसुकैले भने पनि म महेन्द्र राजमार्ग नै भन्छु भनेर भन्नुभयो त। त्यसकारण बहुमतलाई पनि प्रयोग कसरी गर्ने, कहिलेकाहीँ बहुमतले नै सिक्किम गुमाए जस्तो गुमाइदिन्छ। बहुमतले भन्यो भन्दैमा बालेन शाहले सबै बहुमतलाई रिझाउन मात्रै गरेको पनि मैले देख्दै छैन। हेर्नु है, र यसलाई साँच्चै सुसञ्चालन गर्न सकिएन भने र सल्लाहकारहरू गलत भयो भने पनि फेरि कहिलेकाहीँ यो प्रत्युत्पादक हुने खतरा एकदमै छ, एकदमै छ। तर अहिलेकै स्थितिमा हेर्नुहोस् न, पहिलोपटक इन्डियाले औपचारिक रूपमा क्रस बोर्डर अकुपेन्सीको बारेमा बोल्यो। हेर्नु, यो भएको हुनाले यसले एउटा आइस ब्रेकको काम गरेको छ, तर सुझबुझपूर्ण होइन। मलाई केही पनि मतलब छैन, मेरो ज्यानको पनि मतलब छैन, लड्छु देशको लागि भन्ने पनि तपाईँ कहीँ जानुपर्ने छ गाडीमा, गाडीको ड्राइभरले म ज्यानको पनि माया मारेर गाडी चलाउँछु, तपाईँ ढुक्क हुनुहोस् न भन्नु भने त्यस्तो ड्राइभरको गाडीमा चढ्नुहुन्छ र? होइन। जो ड्राइभरलाई आफैलाई ज्यानको माया छैन त्यसको गाडीमा चढेर त भड्कालोमा परिन्छ। त्यसो भए त्यही भनेको मैले कि लिडर भनेको knows the way, goes the way and shows the way, त्यो छैन भने चाहिँ गम्भीर हुन्छ।
सर, अन्तिममा एउटा मात्रै मैले सोध्छु अब एउटा प्रश्न, जस्तो यति बेला यहाँले यही हामीले अलिक समसामयिक विषयमा कुरा गर्दै गर्दाखेरि बालेन्द्र शाहको अभिव्यक्ति पछाडि चाहिँ धेरैजनाले पुष्टि गर्नतिर लागे उहाँका समर्थकहरू, किनभने भारतको जग्गा नेपालले मिचेको छ भनेर पुष्टि गर्न लागे।
अब चाहिँ सकौँ कि हजुर।
अब यसरी हेर्ने हो भने डाटालाई नै हेर्ने हो भने 27वटा नेपाली जिल्लाको 30 ठाउँमा भारतले जमिन लुट्या रहेछ। अब भारतले तत्काल माग्यो भने कहाँको जमिन फिर्ता दिनेछ? त्यो फेरि भारतीय पक्षबाट अस्ति इङ्ल्यान्डलाई हामी मिसाउँदै मिसाउँदैनौँ, उहाँ र हाम्रो यो भन्ने कुरा
हामीले मागेको पनि टिस्टा टु काँगडा दिनु पऱ्यो नि, हामीले मागेको पनि टिस्टा टु काँगडा दिनु पऱ्यो नि। अर्को चाहिँ के छ भने इमान्दार, एकदमै इमान्दार हुँदा
होइन, ल हाम्रो जमिन फिर्ता दियो अरे, बाँकी कहाँको जमिन हामीले दिनु उनीहरूलाई चाहिँ?
मैले भन्दैछु त, पहिला टिस्टा टु काँगडा किन हो, ओके, त्यसपछि हामी विचार गर्छौँ।
हामी ल्याउँ, हामीलाई दियो अनि हामीले कहाँको दिने उनीहरूलाई, कहाँको दिने सर?
टिस्टा टु काँगडा आइसकेपछि अनि हुन्छ। मैले यो चुच्चे नक्साको बेलामा चुच्चे नक्सा प्रकाशन भनेको नि, हामी त्यहाँबाट काँगडासम्म पुग्नुपर्छ, त्यहीँ चुच्चे नक्सा राखेर हुन्छ र भनेको थिएँ मैले, होइन? हो नि। मैले त्यसमा सबैले दीपावली भन्थ्यो, मैले चाहिँ ब्ल्याक आउट गर्नुपर्छ भनेर भनेको थिएँ त्यो बेला। हेर्नु साथीहरू यहाँहरू नै हुनुहुन्थ्यो। यसो भएको हुनाले first we need our land back and then will think about it. हेर्नु पहिला त कुरा थियो। अब अर्को कुरा हेर्नु, यहाँ यसो भन्यो भन्दाखेरि चाहिँ प्रधानमन्त्रीले साराले हामीले क्रिमिया उ गरिसक्यौँ, उता तपाईँको कारगिलमा चाहिँ हाम्रो नियन्त्रणमा लिइसक्यौँ, यता पनि लिइसक्यौँ भनेर त्यो हिटलरको पार्लादेखि भन्या भने थियो, होइन? सारा त्यो देशका जनताहरू अरू सबै नेताहरू पनि त्यस्तो विषयमा चाहिँ बरु खुसी मनाएर बस्ने, अनि यहाँ चाहिँ होइन होइन भनेर भन्ने किन हो कारण? लघुताभास। हामी चाहिँ उतातिर नियन्त्रणमै लिन सक्दैनौँ भने जस्तो। हेर्नु, अर्को कुरा यहाँ इमान्दारी पनि छ। हामी नेपाली भनेको कसैको अहिले बालेन शाहको नीति भनेको अरूको एक चिम्टी पनि लिन्न, मेरो पनि एक चिम्टी पनि दिन्न भनेको हो, क्रस बोर्डर अकुपेन्सी एउटा। अर्को कुरा हामी अरूको मिच्दैनौँ, हामी इमान्दार छौँ नि त। यसकारण हामी एकदम इमान्दार भएको हुनाले
हामी इमान्दार कि लुते सर?
होइन, अहिले आउँछु त्यसमा पनि आउँछु है, त्यसमा पनि आउँछु।
लुते भएको होला नि।
लुते चाहिँ केले बनायो भन्दा ऊ कारगिल हामीले लिइसक्यौँ, क्रिमिया लिइसक्यौँ भन्दाखेरि त्यो देशका जनतालाई वा मेरो प्रधानमन्त्री राष्ट्रपति भनेर ताली बजाए जस्तो हामीले बजाएनौँ नि त अहिले प्रधानमन्त्रीले भन्दा, होइन र?
जीवन व्यवहारहरूसँग मिले होइन नि त, त्यही भएर जीवन व्यवहारसँग मिले होइन।
तर हजुर
सिचुएसन फरक।
यो चाहिँ सही भन्नु है, यो म सहमत छु, यो म सहमत छु, व्यवहारसँग मिले।
जीवन व्यवहार।
अब यही भएको हुनाले अहिलेको प्रश्न यस्तो महत्त्वपूर्ण छ, साँच्चै यो जानेर हो भने नि एउटा भर्खरको टिनेजरलाई तपाईँले हुस्कीको बोतल र गाडीको चाबी एकैचोटि दिनुभयो भने के हुन्छ? एउटा नवयुवा जसले साँच्चै जानी बुझी विचारी एक्सपर्टहरू इत्यादि सबैसँग छलफल गरेर यो गरेको हो भने, र यदि त्यसो होइन भने अघि मैले भनेको त्यही भएको हुनाले यो एकदम सुसञ्चालन हुन सकेन भने यो ग्रिनल्यान्डको पूर्वी भाग जस्तो पनि त हुनसक्छ नि। म त एकदम स्पष्ट बोल्छु, म कसैको फेभरमा छैन नि।
ओलीले त शिर झुकाउँदिनँ भन्नुभयो राष्ट्रिय तेल विषयमा, के भन्नुहुन्छ?
शिर झुकाउँदिनँ भनेर महाकाली बेच्नेले भनेको कसरी पत्याउनु?
सर, यो मैले यहाँलाई अघि सोधेको एउटा प्रश्न क्या, जस्तो बालेन्द्र शाह समर्थकहरूले नि नेपालको भूमि चाहिँ भारतको भूमि चाहिँ नेपालले मिचेकै छ भनेर पुष्टि गर्नुतिर लागेका छन् क्या,
कसरी पत्याउनु भयो?
जस्तो बब्लु गुप्ता,
यो कतिको हानिकारक छ सर? यो कति हानि हुन्छ पछि?
यसो छ,
तपाईँ पनि त्यही लाइनमा देखिनुभयो कि त्यही भएर
नो होइन, म कसरी त्यो लाइनमा आज एकैछिन ल। कान्तिपुरले ओके, कान्तिपुरले कति वर्ष अगाडि
बब्लु गुप्ताले समालोचना लागि आफू
सुस्तातिर सेना नै गइसक्यो, घुमिसक्यो हतियार सहित।
म आउँदैछु
तपाईँ फेरि अझै पनि बालेन शाहले ठिकै भनेको भन्ने
कान्तिपुरको त फेरि कुरा नगरौँ सर, रासोपा समर्थकहरूले त कान्तिपुर
होइन,
तपाईँको तर्क आइरहेछ र क्या?
त जलाएका हो नि, त्यो कान्तिपुरको प्रमाण त तपाईँहरूले मान्नै रासोपाले मान्नै मिल्दैन
हो होइन, no I'm not promoting the Kantipur, but go through that content होइन, it was before 10 years होइन। त्यसमा तपाईँ हेर्नुहोस्, त्यो कान्तिपुरले जे लेख्यो नि त्यो कुरा अहिलेका लागि पनि त गलत कुरा पुष्टि गर्न लेख, त्यही होइन, त्यही भनेर गरे होइन।
भनेर त जलाए त सर। समर्थकहरू आरोप
तर राजाका पालामा यस्तो लेख्नेलाई के हुन्थ्यो? देश निकाला हुन्थ्यो। 9 जना पत्रकारलाई देश निकाला गरिएको छ नि, विदेशी पत्रकार नेपाल आएर नेपालको हित विरुद्ध समाचार लेख्नेलाई। अहिले त तपाईँको जे मन लाग्यो त्यही लेखाएको छ, बोलेको छ, यस्तो पनि छ नि त होइन। नेपाल विरुद्धै लेख्नेहरू 9 जनालाई देश निकाला गरेका थिए।
प्रधानमन्त्री नेपाल विरुद्ध बोल्छन् भने अरू त के होला सर? मुख्य जो नायकीय जो मुखिया उही के भने जस्तो हो।
सही हो नि, अघि भन्नुभएको यसलाई सुसञ्चालन गर्न सकिएन भने यो खतरनाक मोड हो।
यसमा यो समाज पनि कता जाँदैछ सर? यो हुन्छ नि अधिकांश व्यक्ति पत्रकारहरू पनि कतिपयहरू होइन यो बालेन शाहको त्यो अभिव्यक्तिलाई नै सच्याउनु हो हो भन्दै त्यो पुष्टि
हो
होइन,
गर्न लागि छन् क्या।
पुष्टि गर्न लागेका छन्।
होइन,
सीमामै गएर चाहिँ पुष्टि गर्न लागि परेका छन् क्या।
यसो छ,
ए हो त रहेछ, हामीले मिचा रहेछ, यतासम्म रहेछ त भारतमा भन्न पुगे क्या मान्छेहरू।
यो कहाँ जाँदैछ क्या नेपाली समाज चाहिँ?
सञ्चार त्यही त भने त यो त प्रश्नले खुट्टा भाँच्नुपर्छ, प्रश्नले होइन, एकदम सही हो। एकदमै देश विरोधी तपाईँको गतिविधि हरकत गर्नेलाई त देश निकालै गर्नुपर्छ नि, यस्तो लाग्छ।
त्यसो भए बालेन्द्र शाहलाई देश निकाला गर्नुपर्छ हामीले प्रधानमन्त्री अहिलेको।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु होइन।
हस् हस्, धन्यवाद सर।
तर जसले महाकाली सन्धिको समर्थन गर्छ, जसले एमसिसीको समर्थन गर्छ, जसले तपाईँको चाहिँ एसपिपीवालाहरू इत्यादिको समर्थन गर्छ, उनीहरूलाई मैले अघि भनेको देशविरोधी होइन, सिधा कुरा छ। अब मेरो धारणा अघि मैले टक्क छ
भनेपछि बालेनले सही बोल्यो भन्ने निष्कर्षमा पुग्नुभयो तपाईँ।
त्यस्तो वाक्य मैले बोलेर
अहिले त त्यही भन्नुभयो, तपाईँको घुमाइफेराइ त्यही आयो सर।
त्यस्तो वाक्य बोलेर मैले हजुर
भाइरल छ कि सर?
बालेन शाह सहित ती सबैजना।
बालेन शाह सही कि गलत भन्ने नै तपाईँले प्रश्न पार्नु भएन नि सर।
होइन, त्यस्तो अभिव्यक्ति दिने मान्छेले खासमा राजीनामा दिनुपर्ने हो कि होइन सर?
एकछिन है, एकछिन है त
बालेन शाहले राजीनामा दिनुपर्ने हो कि होइन?
राष्ट्रघातको कुरा बोलेको हो कि भन्नु नि तपाईँ।
एकछिन ल, अब हेर्नुहोस् है, एकछिन है, म जतिको सत्यवादी हुनुहोस्।